हेलो नमस्कार झोले साथीहरू, स्वागत छ है मेरो भिडियोमा फेरि पनि हजुरहरूलाई। अनि म चाहिँ एकदमै आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि म चाहिँ यहाँ अहिले ठ्याक्कै आलुबारीमा आएको छु है साथीहरू। मेरो आलु चाहिँ कस्तो भयो, परदेखि हेर्दा चाहिँ बोट मरे मरे जस्तो देखिँदै थियो कि, त्यही भएर म आलुबारीमा आएको बोट हेर्नलाई। यति यस्तो चारवटा सुर्का चाहिँ हामीले रोपेको आलु हो, यो चाहिँ दाइको हो। अनि यति यता चाहिँ हाम्रो साथीहरू आलु। अनि मैले एउटा बोट आलु खनेको कि साथीहरू, हामीले चाहिँ आलु रातो आलु रोपेको, हेर्नु त यत्रो फलेछ हौ। तर हाम्रो यसपालि आलु टन्नै फल्छ, यति धेरै छ आलु। अब चाहिँ मकै छर्ने छर्ने बेला भइसक्यो, अब चाहिँ दाइले मकै छर्नुहुन्छ होला। दाइको खेतमा आलु रोपेको छौँ साथीहरू। अनि पछि देखाउँछु ल मेरो आलु कति फल्छ तपाईँहरूलाई पनि। यहाँ चाहिँ प्याज रोपेको, प्याज चाहिँ गोड्न आउनु भ्याएन, मैले त गोडेकै थिइनँ, गोड्नुपर्छ होला भनेको थिएँ, दाइ दिदीहरूले गोड्नु भएछ। प्याज चाहिँ यत्तिको छ साथीहरू। आलु पनि गोडिएन, आलु चाहिँ टन्नै छ यसपालि हाम्रो आलु, यस आलु। अनि साथीहरू मलाई चाहिँ कस्तो लाग्छ भने घरमा आलु चाहिँ हुनैपर्छ। आलु छैन भने चाहिँ मलाई तरकारी आलु बिना चाहिँ म केही यो के हो के हो सबै जे कुरामा सागसँग पनि आलु नै मिठो लाग्छ, जे कुरामा पनि क्या आलु नै मिसाएर म चाहिँ सब्जी खान्छु। साथीहरू तपाईँ के गर्नुहुन्छ मलाई भन्नु ल, कमेन्ट गर्नु भन्दै यति छोटो भिडियो बनाएको मैले। म चाहिँ आलु हेर्न आएको, अब आलु हेरेँ, अब घर फर्केँ। बाई बाई साथीहरू।